Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्दव सिग्देल। आज म उहाँसँग विशेष गरी नेपालमा पछिल्लो केही दिन यता मध्यावधि निर्वाचनका कुराहरू उठान भइरहेका छन्, हिन्दू राष्ट्रका कुराहरू उठान भइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मले गेरु वस्त्र धारण गरेका छन्। यसका लक्षणहरू के हुन्? नेपालको राष्ट्रिय राजनीतिमा इन्डिया, अमेरिका लगायत पश्चिमा राष्ट्रहरूको र चीनको कस्तो प्रकारको रुचि भूमिका रहेको देखिन्छ? पछिल्लो केही दिन यता जुन प्रकारका घटनाक्रमहरू विकास हुँदै गइरहेका छन्, यसका सङ्केतहरू के हुन्? नेपालको अबको राजनीतिक गन्तव्य अवतरण कसरी हुने सम्भावना देखिन्छ? यी विविध कोणबाट उहाँसँग विशेष कुराकानी गर्दैछु। उद्धव सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद प्रदीपजी र यो अनलाइन टेलिभिजनको सम्पूर्ण चाहिँ दर्शकहरूलाई मेरो हार्दिक नमन।
नेपालको यो पछिल्लो 2-3 दिन यताको राजनीतिक घटनाक्रमहरू हेर्ने हो भने कङ्ग्रेसभित्र पनि सभापति शेरबहादुर देउवा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालको एउटा अभिव्यक्ति दिएका छन्। त्यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतको एमालेको एउटा समूह गेरु वस्त्र धारण गर्दै हिँडिरहेको छ। त्यसैगरी मध्यावधिको कुरा, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने मध्यावधि हुन सक्छ, तयारी अवस्थामा बस्नु भनेर एउटा स्टेटमेन्ट दिएका छन्। र यो सँगसँगै अर्को कोणबाट हिन्दू राष्ट्रको प्रसङ्ग, हिन्दू राष्ट्रको कुरा, अब जानकार विज्ञहरू, सूचना राख्ने मानिसहरूले त कतिसम्म भनिरहेका छन् भने हिन्दू राष्ट्र चाँडै नै घोषणा हुँदैछ भनेर पनि भनिरहेका छन्। जसरी नेपालको राष्ट्रिय राजनीतिभित्र जुन प्रकारका घटनाक्रमहरू, सङ्केतहरू देखा परेका छन्, यसका लक्षणहरू के हुन्? यो सकारात्मक बाटोतर्फ छ कि अथवा के हो यो पछिल्लो एकपछि अर्को नयाँ नयाँ घटनाक्रमहरू विकास भइराखेका छन्, के हो यो?
धन्यवाद प्रदीपजी, लामो पृष्ठभूमि सहितको यहाँले प्रश्न राख्नुभयो। एउटा यथार्थ के हो भने यथास्थितिमा देश रहँदैन, यथास्थितिबाट यो अगाडि जान खोजेको छ, कता जाने हो भन्ने कुरा पनि तय भइसकेको छैन र नेपाल आज परिवर्तनको दोबाटोमा छ। Nepal is in cross road.
विभिन्न कोणबाट घटनाक्रमहरू आइरहेको छ।
अब यहाँले उठाएका चाहिँ जुन चाहिँ कोणहरू छन्, जुन घटनाक्रमहरू छन् र जसरी चाहिँ राजनीतिक नेतृत्वले अभिव्यक्तिहरू दिइरहेका छन् र जसरी राजनीतिक नेतृत्वले चाहिँ साङ्केतिक रूपमा चाहिँ आफ्नो पहिचान चाहिँ व्यक्त गरिरहेका छन्, यसभित्र रहस्य पक्कै पनि छ।
हजुर हजुर
अब सुरु गरौँ। शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसका सभापति, पाँचचोटि यो देशको प्रधानमन्त्री भइसकेका हैन, पार्टी सभापति, उनले चाहिँ के भने भन्दाखेरि गणतन्त्र केही हुँदैन, हिन्दू धर्मको बारेमा बहस गर्न सकिन्छ। सङ्केत त प्रष्टै गरे कि गणतन्त्रलाई यथावत राखेर वैदिक सनातन हिन्दू राष्ट्र नेपाल भन्ने खालको चाहिँ उनको अभिव्यक्ति आयो।
हजुर हजुर
अब शेरबहादुर देउवाको अभिव्यक्तिलाई हामीले त्यतिमा मात्रै चाहिँ हेरिनु हुँदैन। शेरबहादुर देउवाले आजभन्दा 3-4 महिना 6-8 महिना अगाडि नै अर्को एउटा अभिव्यक्ति दिएका थिए कि निर्वाचन प्रणालीमा सुधार गरिएन भने हामी ठुलो समस्यामा जान्छौँ है, ठुलो अस्थिरतातिर मात्रै हामी जान्छौँ, त्यसले गर्दाखेरि त्यहाँनिर सुधार जरुरी थियो भनेर भने। उनले त्यो अभिव्यक्ति दिनासाथ त्यसको केही समयभित्र पुष्पकमल दाहाल नेतृत्वमा एउटा समाजवादी केन्द्र भन्ने चाहिँ खुल्यो, एउटा प्लेटफर्म बनाइहाल्यो। अर्थात् त्यसको अर्थ के थियो भन्दाखेरि शेरबहादुर देउवाले त्यति बेला दिएको जुन अभिव्यक्ति हो त्यो अभिव्यक्तिको प्रत्युत्तरमा पुष्पकमल दाहाल प्रचण्डले समाजवादी केन्द्र घोषणा गरेर त्यो समाजवादी केन्द्र अहिलेको संविधानलाई जस्ताको तस्तै अगाडि लिएर जानुपर्छ भन्ने सन्देश त्यति बेला दिए। र आजसम्म आइपुग्दै गर्दाखेरिमा बागमतीमा पानी धेरै बगिसक्यो। यसर्थ कि पुष्पकमल दाहाल प्रचण्डजीले पनि गेरु वस्त्र पहिरे, पशुपतिमा गएर रुद्राभिषेक पनि गरे र त्यसपछि गएर केपी ओलीले त्यही पथमा आज फेरि गेरु वस्त्र पहिरेर चाहिँ उकाली ओह्राली गरिरहेका छन् अथवा मध्य पहाडी लोकमार्गमा हिँडिरहेका छन्।
हजुर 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 हजुर
अब यसको सङ्केत के हो? शेरबहादुर देउवाले बहस गर्न सकिन्छ भन्ने हिन्दू राष्ट्रको बारेमा, केपी ओली गेरु वस्त्र पहिरिँदै हिँड्ने, महाकालेश्वरमा गएर पुष्पकमल दाहाल प्रचण्डले गेरु वस्त्र पहिरेर चाहिँ दिन खोजेको सन्देश के हो? र त्यति मात्रै होइन, भर्खरै चाहिँ सम्पन्न भएको भारतको निर्वाचनमा हिन्दूवादीहरूको प्रचण्ड जित। अब यसले फरक किसिमले नेपालको राजनीतिलाई सङ्केत गरिरहेको छ। शेरबहादुर देउवाले उठाएको विषयलाई अहिलेकै चाहिँ संवैधानिक प्रक्रियाबाट टुङ्गोमा पुर्याउनु पर्छ भन्ने मान्यताले आएको छ। त्यो भने अहिलेकै संसदमा त्यो विषयलाई प्रस्तुत गर्ने र संसदबाट नै त्यसलाई पारित गरेर चाहिँ नेपाललाई चाहिँ निरपेक्ष, धर्मनिरपेक्ष राष्ट्रबाट धर्मनिरपेक्षता चाहिँ संविधानबाट हटाइदिने एउटा त्यो कोणले आएको देखिन्छ। र त्यसमा सम्भवतः साङ्केतिक रूपमा कम्युनिस्ट हुन्, वामपन्थी हुन्, मार्क्सवादी हुन्, सोझै हिन्दू राष्ट्रको पक्षमा त बोल्नु भएन, नैतिक रूपले दिँदैन कम्युनिस्टहरूलाई। नदिने भइसकेपछि चाहिँ एउटाले महाकालेश्वरमा गएर गेरु वस्त्र पहिरेको र पशुपतिमा रुद्राभिषेक गरेको र अर्को कम्युनिस्टले ठोरीका राम पनि चाहिएको, पशुपतिमा जलहरी पनि चढाएको र त्यसपछि अहिले गेरु वस्त्र पहिरिँदै हिँडेको।
हजुर हजुर
यसले के गर्यो भने हामी पनि काङ्ग्रेसले प्रस्ताव लिएर आउँछ भने त्यसलाई समर्थन गर्न कहीँ न कतै तयार छौँ कि भन्ने सङ्केत गरेको जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि यो देशमा परिवर्तन हुने भयो, त्यो पनि एउटा संवैधानिक प्रक्रियाबाट।
हजुर हजुर।
यदि यो चाहिँ एउटा कोण भयो संवैधानिक प्रक्रियाबाट, सायद यसमा कहीँ न कतै चाहिँ भारतीय दबाब पक्कै पनि हुनु पर्दछ। त्यसका पछाडिका कारण छन्।
बढी यसको पछाडिको इन्ट्रेस्ट चाहिँ भारतको देखिन्छ।
भारतको देखिन्छ। किन भनेर भन्नुहुन्छ भने संविधान बन्नुभन्दा पहिला 2072 सालको संविधान बन्नुभन्दा पहिला केही समय 1-1.5 महिना अगाडि नेपालबाट 3वटा नेता भारत भिजिट गरेका थिए। नेपाली काङ्ग्रेसबाट आजका सभापति शेरबहादुर देउवा, माओवादीबाट चाहिँ आजका प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेबाट माधव कुमार नेपाल।
पुष्पकमल दाहाल।
यी तीनवटा गएर भारतसँग कमिटमेन्ट गरेर आएको भन्ने चाहिँ तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले भारतको संसदमा दिएको वक्तव्यबाट स्पष्ट हुन्छ कि हामी नेपालमा हिन्दू राष्ट्र बनाउँछौँ भनेर यिनीहरू कमिटमेन्ट गरेर आएका।
हजुर
तर पश्चिमाहरूको दबाबमा त्यो कमिटमेन्ट यिनीहरूले पुरा गर्न सकेनन् र संविधान घोषणा गर्दै गर्दाखेरिमा भारतलाई पूर्ण रूपमा यिनीहरूले डिफेन्सिभ बनाए र संविधान पश्चिमाको दबाब र प्रभावमा संविधान घोषणा गरेर अगाडि बढिसकेको निरन्तरको द्वन्द्व यहाँसम्म आइरहेको छ।
हजुर हजुर।
करिब करिब 8 वर्षदेखि निरन्तर रूपमा चाहिँ भारतसँगको चाहिँ यो द्वन्द्व नेपालमा यहाँसम्म आइरहेको छ। र नेपालमा भारतले जसरी पनि आजको संस्थापनले नेपाललाई हिन्दू राष्ट्र चाहिँ देख्न चाहन्छ भन्ने कुरा चाहिँ विभिन्न तथ्यहरूले चाहिँ पुष्टि गरिरहेको अवस्था पक्कै पनि देखिन्छ। भनेपछि कहीँ न कतै भारतीय दबाब प्रभावमा हाम्रो नेतृत्वले चाहिँ नेपालको कोर्स करेक्सन गर्न जरुरी छ भन्ने कुरा चाहिँ उनले स्वीकार गरेको अवस्था देखिन्छ।
यो जुन सङ्केतहरू देखा परेका छन्, अब यसलाई हामीले प्रष्ट रूपमा भन्दाखेरि यो कसरी जान्छ त? अब यसमा कस्तो प्रकारको संशोधनहरू हुन्छ, के के हुन सक्छ?
अब एउटा यो लाइनबाट कुरा गर्दाखेरि जुन संसदीय प्रक्रियाबाट नै संसदबाट नै चाहिँ छिनोफानी गर्ने प्रक्रियामा सम्भवतः सरकार परिवर्तन हुन सक्ला। एक
एक नम्बरमा सरकार परिवर्तन, यही सरकारले यो सबै गर्न सक्दैन।
सरकार परिवर्तन, यो सरकार यो पुष्पकमल दाहालको त्यो नैतिक साहस हुँदैन। उनी त मार्क्सवादी, त्यसमाथि नि माओवादी हैन, कम्तीमा पनि उनको चाहिँ जुन चेहरा हो नि त्यो चेहरा त नेपालका राजनीतिमा त कम्युनिस्टको चेहरा हो नि त, वामपन्थीको चेहरा हो नि। त्यो वामपन्थीले चाहिँ नेपालको चाहिँ जुन आफ्नो धर्म संस्कृति रहनसहन परम्पराको बारेमा त कुरा गर्न मिलेन नि त, नैतिक रूपमा पनि उनलाई सङ्कट पर्छ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा मलाई लाग्छ यो सरकार चाहिँ ढलिसकेपछि अथवा नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लियो भने सरकार त ढलिहाल्यो नि। तत्पश्चात संविधानको धारा 76(3) बमोजिम अल्पमतको सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा गठन हुन्छ र त्यसलाई बाहिरबाट अथवा सामेल भएर चाहिँ नेकपा एमाले समर्थन गर्न सक्ने स्थिति भयो।
यदि शेरबहादुर देउवा र चाहिँ ओलीजीको गेरु वस्त्रमा चाहिँ कुनै कनेक्सन छ भने त्यो त त्यहाँसम्मको स्थिति हो नि त। तत्पश्चात तपाईँको दुई तिहाईले पास गर्नुपर्छ।
हजुर हजुर।
दुई तिहाईले पास गर्नको लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेन एक ठाउँमा भयो भने दुई तिहाई पुग्यो। भनेपछि दुई तिहाईबाट चाहिँ संसदीय प्रक्रियाबाट नै संविधान संशोधन गरेर चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्रबाट चाहिँ हटाउन सक्छ र वैदिक सनातन राष्ट्रको रूपमा चाहिँ कायम हुन सक्छ। एउटा पाटो त्यो भयो। तर यसका लागि पश्चिमा शक्ति त तयार छैन।
पश्चिमा शक्ति चाहिँ यो बाधकको रूपमा बसिया छ फेरि।
पश्चिमा शक्ति यो कुरा हुन दिन चाहँदैन। किन भन्दाखेरि उसले त चाहेको के हो भने यही संविधानलाई निरन्तर रूपमा अगाडि लिएर जाने, यसका अन्तर्वस्तुहरूलाई कहीँ पनि परिवर्तन नगर्ने। त्यसका लागि ऊ के चाहँदैछ भन्दाखेरि चाहिँ यदि मिल्छ भने चाहिँ रवि लामिछानेले भन्ने जस्तै मध्यावधि निर्वाचन, मध्यावधि निर्वाचनमा गइयो भने चाहिँ फेरि यही संविधानलाई थप संस्थागत गर्ने कुरातिर जान्छ नि त। त्यो भएर मध्यावधिको कुरा पनि यो कम्तीमा पनि पश्चिमी कोणबाट आएको छ। यदि त्यो सम्भव भएन भने त्यसपछि चाहिँ अर्को एउटा चाहिँ केही समय अगाडि 6-8 महिना अगाडि फेरि डिफेन्स डिपार्टमेन्टले अमेरिकाको हैन उसले के भनेको छ भन्दाखेरि भारतीय चाहिँ आरएसएस बीजेपीले चाहिँ नेपालका चाहिँ हिन्दूवादी नेताहरूलाई चाहिँ फाइनेन्सियल सपोर्टदेखि लिएर सबै सपोर्ट गरिरहेको छ नेपालमा चाहिँ हिन्दुत्वको चाहिँ आन्दोलन बढाउनको लागि भनेर त उसले वक्तव्य नै निकाल्यो। तत्पश्चात के भयो? धरानमा घटना घट्यो। तत्पश्चात के भयो? मलङ्गवामा घटना घट्यो। तत्पश्चात नेपालगञ्जमा घटना घटेर टुङ्गियो। त्यो एउटा ट्रायल गरिएको थियो कि मध्यावधि हुन सकेन भने एउटा जातीय क्षेत्रीय धार्मिक द्वन्द्व मचाउने अर्को तयारी पनि त्यो हुन सक्छ।
यो क्लास जस्तो देखियो नि त, इन्डियाको लाइन र पश्चिमाको लाइन विपरीत ध्रुव जस्तो भयो।
त्यसैले गर्दाखेरि यो अर्को पाटो भयो र अमेरिका लाइन फरक पर्यो यहाँनिर, यो विपरीत ध्रुवमा गयो।
अब यस्तो अवस्थामा, अहिलेको अवस्थामा नेपालमा कुन शक्ति बलियो छ, कुन शक्तिले निर्णायक बाटोतर्फ लैजान्छ?
अब अहिले सरसर्ती हेर्दै गर्दाखेरि इन्डियाको पनि नरेन्द्र मोदी बडो सशक्त भएर आएको देखियो र अमेरिकनहरू पनि इन्डियालाई त्यति धेरै चिडाउन चाहँदैन, किनभने इन्डियाको चाहिँ जुन एउटा हैसियत हो, जुन एउटा बजार हो हैन, र इन्डियामा जुन खालको सांस्कृतिक जागरण आएको छ त्यो सांस्कृतिक जागरणको सोझै विरुद्धमा चाहिँ अमेरिका जाला जस्तो चाहिँ मलाई लाग्दैन। त्यो भएर नेपाल मामलामा फेरि इन्डियाले अमेरिकालाई कन्भिन्स गरेर चाहिँ कम्ती भने आफ्नो नीति अनुकूल चाहिँ लिएर आउन कति सफल हुन्छ हुँदैन, त्यो गर्छ गर्दैन थाहा छैन। तर इन्डियाले यो कदम यदि चालेको छ भने त्यहाँनिर चाहिँ उत्तरी छिमेकीको चाहिँ कुनै न कुनै किसिमको सहयोग र सद्भाव चाहिँ रहन्छ। भनेपछि नेपालमा दुईवटा छिमेकी एक ठाउँमा बसिदियो भने त पश्चिमाहरूको केही पनि लाग्दैन। एउटा स्थिति त बलियो छ, अर्को द्वन्द्वको स्थिति पनि त्यति नै बलियो छ, तेस्रो तपाईँको मध्यावधिको चाहिँ सम्भावना पनि छ।
हजुर हजुर।
त्यो भएर यो मल्टिपल अप्सन्समा चाहिँ खेलिरहेको छ। यो सबै किन भइरहेको छ त? यसको पछाडिको कारण
मध्यावधि चाहिँ सम्भव छ, एउटा खर्चको हिसाबले पनि बोजिलो हुने भयो होला, अर्को जनता तयार छन् कि छैनन् भन्ने पनि।
अब यस्तो छ प्रदीपजी, मध्यावधि सम्भव छ छैन भन्ने कुराहरू त जसले मध्यावधि गराउन चाहन्छ खर्च उसैले दिन्छ कि।
जनता तयार छन् त?
अब जनताको हकमा के हो भन्दाखेरि जनतालाई बहुत छिटो वर्ग ल्याउन सकिन्छ भन्ने कुरा त्यो शक्तिलाई राम्रोसँग थाहा छ। जस्तो मध्यावधि हुँदै गर्दाखेरिमा चाहिँ फाइदा कसलाई हुने हो? नयाँ आउनेलाई हो।
नयाँ आउनेलाई फाइदा हुने हो।
नयाँ आउनेको पक्षमा एउटा एक खालको यस्तो चाहिँ तपाईँको चाहिँ मिडियाले माहौल बनाइदिने कि पिपुल त्यसका पछाडि लाग्न चाहिँ बाध्य हुनेछन्। त्यो त प्रोपोगन्डा त ठुलो हुन्छ नि त।
हजुर हजुर।
हो, त्यो प्रोपोगन्डा गरेर पनि त्यो आफ्नै शक्तिलाई चाहिँ नेपालमा स्थापित गर्नको लागि त उनीहरू लाग्छन् नै।
अहिले यो यसको सङ्केतको रूपमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, उनी जसरी बाहिर गएर युवाहरूलाई कन्भिन्स गरिरहेका छन्, त्यो बीचमा जानुको मुख्य सङ्केत नै त्यही हो।
त्यो मध्यावधिको सम्म देखियो राष्ट्रिय स्वतन्त्र हो एउटा त्यो र अर्को सङ्केत के हो भन्दाखेरि जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो समयमा एउटा मिटिङ गरेर चाहिँ जसरी त्यहाँ स्ट्रक्चर, पार्टी स्ट्रक्चर बनाइएको छ र स्वर्णिम वाग्लेलाई उपसभापति बनाइएको छ, त्यसमा पनि धेरै ठुलो अर्थ राख्छ, त्यो पनि अर्थपूर्ण छ। त्यो भएको कारणले गर्दाखेरि सबै सम्भावनाहरू खुला छन्। अब सबैभन्दा महत्त्वपूर्ण सम्भावना कुन हो त भन्दाखेरि शेरबहादुर देउवाले संसदमा प्रस्ताव गरेर यदि एमाले चाहिँ समर्थन गर्छ भन्दा सबभन्दा सेफेस्ट वे त हो। र यो सबै गर्न किन बाध्य भए त यिनीहरू सबै भन्दा 7 गतेको गएको मङ्सिर 7 गतेको दुर्गा प्रसाईको अभियानमा जो सुतो स्पष्ट रूपमा त्यो सङ्ख्यामा नागरिकहरू जब सडकमा आए सबैलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ सोच्नुपर्ने बाध्यता बनाइदिएको छ।
हजुर हजुर। यो भिडलाई कुनै न कुनै रूपमा सम्बोधन गरिएन भने यसले अझ ठुलो।
गरिएन भने यसले विशाल रूप लिन्छ, विशाल रूप लिन्छ।
हजुर हजुर।
यो राम्रोसँग उनीहरूलाई सूचना पुग्यो, उनीहरूलाई त्यो कुराको चाहिँ म्यासेज आयो,
ए उनीहरू त्यो अवस्थामा पुगे, यसलाई कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्छ।
कुनै रूपमा सम्बोधन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, अन्यथा यसले यो त झिल्को मात्रै हो नि त, यसले विशाल रूप लिन्छ भन्ने कुरामा राजनीति पनि यसमा सचेत भयो। त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू पनि एक हिसाबले सोच्न बाध्य भए। त्यो भएको कारणले गर्दाखेरि आज यो खालको परिस्थिति निर्माण त्यो 7 गतेको आन्दोलनले गरेको। यहाँ भनिएको छ नि आन्दोलन कहाँ पुग्यो के हो भने एउटा मजाकको रूपमा चाहिँ आज हेरिएको छ। 7 गतेको आन्दोलनले सारा नेतृत्वलाई चाहिँ आज सोच्न बाध्य बनाएको छ, संसदलाई सोच्न बाध्य बनाएको छ, हैन। विदेशीहरू चाहिँ अब नेपालमा आफै स्वतःस्फूर्त रूपमा आन्दोलन उठ्यो, हाम्रो चाहिँ डिजाइनहरू सब फेल हुने गयो भनेर चाहिँ उनीहरूमा त्राइमाम सुरु भएको छ। त्यसले गर्दाखेरि त्यो आन्दोलन त एक हिसाबले सफल भइसक्यो।
हजुर हजुर।
अब बाँकी कुन मोडालिटीबाट चेन्ज हुन्छ भन्ने मात्रै हो। अब विकल्प एउटा संसदबाट चाहिँ एउटा विकल्प छ, दोस्रो संसदबाट यदि सकिएन भने फेरि सरकारले नै संसदबाट चाहिँ के पारित गरेर चाहिँ गर्न सक्छ भन्दाखेरि यसलाई जनमत सङ्ग्रहको विषय बनाइदिउँ पनि भन्न सक्छ, देश जनमत सङ्ग्रहमा पनि जान सक्छ।
ए धर्मको विषयमा विशेष गरी
धर्मको विषयमा यावत लगायत अरू पनि संविधान संशोधनदेखि लिएर सबै विषयमा जनमत सङ्ग्रहमा जान सक्ने भयो नि। इभन अहिले चाहिँ जसरी चाहिँ राजसंस्था
संसदभित्रबाट सहमति जुटेन भने
जुटेन भने त्यो एउटा चाहिँ आम नागरिकको चाहिँ निर्णयको चाहिँ विषय बन्न जान्छ। र जसरी चाहिँ 7 गतेको आन्दोलनमा वित्तीय चाहिँ संस्थाहरूले दुःख दिएकाहरू, त्यसपछि गएर हिन्दू राष्ट्र माग्नेहरू, त्यसपछि गएर संवैधानिक राज संस्था माग्नेहरू, होइन, जसरी सडकमा आए ती विषय त जटिल छन् नि त। अब ती विषयलाई कुनै न कुनै रूपमा चाहिँ सम्बोधन गर्नु पर्यो नि।
जस्तै एउटा प्रश्न चाहिँ यो अहिलेको एजेन्डा विशेष गरी हिन्दू राष्ट्र भनेर भनिएको छ, यो संसदबाट नै अनुमोदित भयो, दुई तिहाईले पारित भयो भने एउटा पाटो भयो। यदि यो अहिलेको हिन्दू राष्ट्र जुनसुकै बाटोबाट अगाडि बढे पनि यसको पछाडि एउटा शङ्का चाहिँ अथवा यसको पछाडिको जो एजेन्डा छ नि राज संस्था कतिपयले राज संस्थालाई बाइपास गर्नको लागि हिन्दू राष्ट्रको मात्र कुरो गरिरहेका छन् भनेर भन्छन्, कतिपयले होइन हिन्दू राष्ट्र आइसकेपछि अटोमेटिकली त्यहाँभित्र राज संस्था अटिहाल्छ नि भन्ने हिसाबले पनि विचारहरू बाहिर ल्याइरहेका छन्। यसमा के देखिन्छ, राज संस्थाले त्यहाँभित्र अटाउन खोजिएको छ कि त्यसलाई बाहिर राख्न खोजिएको छ?
अहिले तत्कालको लागि नेपालको मूल प्रवाहको राजनीतिक दलहरू राज संस्था बोक्न तयार छैनन् भन्ने कुरा चाहिँ शेरबहादुर देउवाको स्टेटमेन्टबाट प्रष्टै हुन्छ कि उनले के भने गणतन्त्र यथावत रहनेछ, हिन्दू राष्ट्रको बारेमा बहस गर्न सकिनेछ, त्यहीबाट स्पष्ट भयो। र तत्पश्चात चाहिँ नेपाली काङ्ग्रेसकै नेताहरूको चाहिँ बोली सुन्दै गर्दाखेरिमा गगन थापाले नै के भने राज संस्था र हिन्दू राष्ट्रलाई जोडिनु हुँदैन, अथवा चाहिँ धर्म भनेको यति पहिलादेखिको विषय हो, राज संस्था भने त अस्ति भर्खरको हो भन्ने खालको चाहिँ जुन अभिव्यक्ति दिए उनीहरू पनि हिन्दू राष्ट्रको पक्षमा चाहिँ पोजिटिभली आएको, तर राज संस्थाको बारेमा रिजर्भेसन भएको।
हजुर हजुर।
त्यसैले एमालेको चाहिँ तब्कामा हेर्दै जाँदाखेरिमा पनि ओलीजी त बोल्नु भएको छैन अहिलेसम्म, तर दोस्रो तेस्रो तहका नेताहरू त बोलेका छन् नि त्यहाँ पनि कि अलिकति हामीले चाहिँ यो पुनर्विचार गरिएन भने थप सङ्कटतिर जान सकिन्छ भनेर त्यो अभिव्यक्ति त्यहाँनिरबाट पनि आइरहेको छ।
जसरी दलहरूभित्र त्यसमध्येमा पनि नेपाली कङ्ग्रेसले जुन प्रकारको सङ्केत गर्यो, यदि मानौँ न नेपालमा हिन्दू राष्ट्र कायम भयो भने फेरि अर्को कुरा के पनि छ भने यसमा पश्चिमाहरूको सहमति छैन भनेर यहाँले भन्नुभयो।
त्यस
हिन्दू राष्ट्र कायम भयो भने त्यस्तो अवस्थामा यहाँ शान्ति हुन्छ कि अथवा फेरि अर्को कोणबाट यहाँ विद्रोह पैदा हुन्छ, कस्तो देखिन्छ?
होइन, यदि हिन्दू राष्ट्र चाहिँ तपाईँ टेबल गर्दा नगर्दै पनि एक खालको परिदृश्यहरू त आइहाल्छ नि। तपाईँ कुनै न कुनै रूपमा पिपुललाई बर्गेल्नको लागि चाहिँ त शक्ति केन्द्रहरू त खेल्छन् नै, जस्तै धरानको पहिचानको चाहिँ नाममा होस्, भएको घटना होस् अथवा चाहिँ तराईमा तपाईँको चाहिँ हिन्दू मुस्लिमको बिचमा भएका चाहिँ घटना हुन्, त्यो स्पेस त छँदैछ। त्यो भएकोले अब कि त आन्दोलनले छिनोफानो गर्नु पर्यो, त्यो स्थिति अलि कमजोर नै छ। त्योभन्दा सेफेस्ट वे के हो त भन्दाखेरि यो संसदबाट नै चाहिँ गर्ने, किनभने हिजो त सोधेर गरिया त होइन नि त, आम नागरिकलाई सोधिएको थियो र। त्यो भएको कारणले गर्दाखेरि नसोधिकन चाहिँ लिडरसिपले गर्छ। त्यो गर्दै
संसदबाटै त्यसको ठेगान लाग्यो भने
जाँदाखेरिमा तपाईँको चाहिँ स्थितिलाई कसरी नियन्त्रणमा लिने भन्ने कुराहरूमा त्यो स्थितिमा नियन्त्रण लिने चाहिँ प्रक्रिया र बाटोहरू पनि प्रशस्तै उनीहरूले चाहिँ रणनीतिसहित लिएर आएका हुन्छन्।
त्यो अर्को समूह सडकमा उत्र्यो भने त्यो समूहलाई रोक्न सक्ने सरकारको त्यस्तो संयन्त्र शक्ति त्यस्तो देखिन्छ अथवा सक्छ त्यस्तो परिस्थितिमा?
त्यो कुराहरूको लागि त कुन हदसम्म चाहिँ सरकार जान्छ भन्ने मात्रै कुरा हो त्यो, किनभने राज्यको क्यापासिटी त छ नि त्यो नियन्त्रण गर्न सक्ने, किनभने आन्दोलनै गर्न दिँदैन, लोकतन्त्रमा चाहिँ आन्दोलनै गर्न दिन नसक्ने चाहिँ सामर्थ्य पनि त राख्दो रहेछ नि त। 7 गते दुर्गा प्रसाईको आन्दोलन हुन्छ, हजारौँ मान्छे सडकमा आउँछन्, भोलिपल्ट चाहिँ कोटेश्वरमा भएका घटनाक्रमहरूलाई हेर्ने हो भने त राज्यले त एकजनालाई पनि त्यहाँ उभिन दिइरहेको छैन नि त। 1400-1500 जना त थुन्यो भन्ने नै कुरा आइरहेको छ नि, नियन्त्रण गर्ने क्यापासिटी त राख्दो रहेछ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि राज्यले चाहने हो भने संसदले पारित गरेको कुराहरूलाई म लागू गर्छु भनेर त सक्छ नि त। हो, अब मूल प्रवाहका राजनीतिक दलहरूमा ऐक्यबद्धता हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म मुखर रूपमा कम्युनिस्टहरू बोल्न सकिरहेको छैन, वामपन्थीहरू बोल्न सकिरहेको छैन, मार्क्सवादीहरू बोल्न सकिरहेको छैन। अब नेपाली काङ्ग्रेसले त्यो कुरालाई चाहिँ कहाँसम्म लिएर जान सक्छ त्यो चाहिँ एउटा भोलिका दिनले चाहिँ तय गर्ने गरेन। होइन भने यिनीहरू दलले फेरि चाहिँ आन्दोलनलाई चाहिँ सामसुम पार्नको लागि यो खेलाउनु मात्रै खोजेका हुन्, आन्दोलन झन् ठुलो चर्केर आउने स्थिति पनि छ। त्यो भएर यो नेपाल आजको यथास्थितिमा रहँदैन, यहाँबाट अगाडि चाहिँ जान्छ। कता जान्छ, कता जान्छ,
राज्यले तत्कालको अहिलेको आवाजलाई, अहिलेको आन्दोलनलाई रोक्नको निमित्त हिन्दू राष्ट्रको कुरा अगाडि बढायो, त्यही पनि सम्बोधन गर्न सकेन भने त्यो आन्दोलन चाहिँ निरन्तर रूपमा जान्छ।
निरन्तर रूपमा जान्छ। त्यो त प्रष्टै हो, किनभने पिपुल सडकमा आउन तयार छ। त्यो त 7 गतेले नै सङ्केत गरेको छ।
त्यो चाहिँ इन्डियनको लाइन, इन्डियाले नेपालमा हिन्दू राष्ट्र होस् भन्ने उसको लाइन देखियो। पश्चिमाहरूको लाइन चाहिँ जस्तै मध्यावधिको एउटा पाटो होला, अहिलेको यो जो पछिल्लो उपलब्धि भनेर भनिएको छ सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यो कुरालाई कायम राख्न चाहन्छ। अब यो परिस्थितिमा अहिले हामीले हेर्ने हो भने अलिकति पश्चिमा शक्तिहरूकै प्रभाव ज्यादा रहेको त्यस्तो देखिन्छ। पश्चिमाहरूको तत्कालको रणनीति अथवा अहिले उनीहरूले गरिरहेको भित्री तयारी चाहिँ कस्तो देखिन्छ? मध्यावधिलाई नै जोड दिने अथवा कस्तो?
अब उनीहरूको कति चल्छ भन्ने कुरा हो। नेपालको राजनीतिमा 2072 पछि पश्चिमाहरूको एक हिसाबले नै एकल पकड छ कि अमेरिकी नेतृत्व पश्चिमाहरूको एकल पकड छ। अब उनीहरूले पनि आफ्ना हरेक चाहिँ रणनीतिहरू, प्लानहरू एबिसी भनेर बनाएकै छन्। त्यो भएकोले उनीहरू पनि एउटा के हो त भन्दाखेरि अहिले चाहिँ उनीहरू आत्तिनेको पछाडि कारण के हो त भन्दाखेरि पिपुल स्वतःस्फूर्त रूपमा चाहिँ सडकमा आयो। किनभने पिपुल सडकमा आइसकेपछि त समस्या त भयो त। त्यसले गर्दाखेरि पिपुल यसरी नै सडकमा चाहिँ आउने र चाहिँ जुड्दै जाने र चाहिँ विशाल आन्दोलन हुने नि त कुनै पनि विदेशीको त केही पनि लाग्नेवाला छैन नि त। त्यो भएकोले उनीहरूले को पहिलो रणनीति के हो भन्दाखेरि चाहिँ सकिन्छ भने देशलाई मध्यावधिमा लिएर जाने। मध्यावधिमा लगियो भने यो संविधान थप संस्थागत हुँदै जान्छ, यसका प्रावधानहरू अझ मजबुत र बलिया हुँदै जान्छन्। पहिलो चाहिँ उसले गर्ने भनेको त्यो। यदि त्यो हुन सकेन भने संसारभर चाहिँ वेस्टर्नहरूको त एउटा अर्को चाहिँ के हो भन्दा पिपुललाई चाहिँ डिभाइड एन्ड रुल गर्ने हो होइन, त्यहाँनिर अन्तर्द्वन्द्व मचाउने हो, त्यो त संसारभर देखिएको हो। दोस्रो यो अन्तरसङ्घर्षहरू होइन, आन्तरिक द्वन्द्वहरू चाहिँ मचाउनको लागि चाहिँ प्रशस्त चाहिँ नेपालमा मुद्दाहरू पनि छन्। दोस्रो त्यतातिर पनि जान सक्ने भयो होइन, किनभने नेपालमा त त्यस्तो खालको पृष्ठभूमि निर्माण भइसकेको छ नि त, एउटा पहिचानको आधारमा होइन, किनभने त्यो सङ्घीयता निर्माण सँगसँगै चाहिँ त्यो एउटा विरोधाभास त नेपालमा आज पनि छ। भनेपछि दोस्रो जातीय छँदैछ, क्षेत्रीय छँदैछ, त्यति मात्र नभएर चाहिँ तपाईँको चाहिँ थारूहरूको आफ्नै किसिमको मुभमेन्टहरू छँदैछन् र यत्रो त्यो पृष्ठभूमि पनि नेपालमा निर्माण भइसकेको अवस्था छ। त्यसले गर्दा दोस्रो चाहिँ पश्चिमाहरूको के हो भन्दाखेरि यो संविधान संशोधनदेखि लिएर यी सम्पूर्ण मुद्दाहरूलाई चाहिँ किनारा लगाउनको लागि चाहिँ अर्को द्वन्द्वको चाहिँ स्थिति पनि हुनसक्छ। त्यो भएर दोस्रो चाहिँ प्लान त्यो हुनसक्छ। अर्को तेस्रो प्लान के हो त भनेर भन्दाखेरि चाहिँ अल्टिमेटली होइन नेपाल चाहिँ आफ्नो ग्रिपबाट चाहिँ फुस्किन्छ भन्ने चाहिँ पश्चिमाहरूलाई चाहिँ लाग्छ भने त्यो अवस्थामा चाहिँ उनीहरू इन्डियनसँग कम्प्रोमाइज गरेर एउटा कमन एजेन्डामा पनि आउन सक्छन्, किनभने आफ्नो पूर्ण वर्चस्व त गुमाउन चाहँदैन नि कोही पनि, त्यो भएर त्यो पनि गर्न सक्छन्। त्यो भएकोले चाहिँ अहिले चाहिँ यो के हो भन्दाखेरि नेपालको भू राजनीतिलाई चाहिँ हाम्रा छिमेकीहरू विशेष गरेर दक्षिणले र पश्चिमाहरूले चाहिँ आफ्नो अनुकूलमा चाहिँ प्रयोग गर्न खोज्दै गर्दाखेरिमा चाहिँ यहाँनिर चाहिँ यति धेरै अन्तर्द्वन्द्वहरू आएर दलहरू पनि एक हिसाबले भनियो भने चाहिँ तपाईँ किच्चाकाट गर्ने स्थितितिर चाहिँ पुगेको छ। त्यो भएर चाहिँ नेपाल परिवर्तनको सङ्घारमा छ। अब यकिनन 1 2 3 यही हुन्छ भनेर भन्नुभन्दा पनि आज त्यसरी प्रिडिक्सन गर्नु भनेर भन्दा पनि एउटा के देखिन्छ भन्दाखेरि संविधानका जुन अन्तर्वस्तुहरू हुन् त्यसमा परिवर्तन आउँदैछ,
हजुर हजुर। विभिन्न कोणबाट घटनाक्रमहरू विकास भइरहेका छन्, आफआफ्नो कोणबाट विभिन्न शक्तिहरूले खेलिरहेका छन्,
खेलिरहेका छन्, कुनले जित्छ थाहा छैन,
कुनले जित्छ त्यो अझै अहिलेसम्म अस्पष्टता छ।
अहिलेसम्म पिक्चर क्लियर भइसकेको छैन।
हजुर
तर एउटा कुरा के हो भन्दाखेरि नेपालमा जुन संविधानमा उपलब्धिहरू भनिएको थियो तिनीहरूको बारेमा खुला बहसको प्रारम्भ भएको छ।
हजुर हजुर। अब यसमा चाहिँ हामीले इन्डियाको वेस्टर्नहरूको प्रसङ्ग उठान गर्यौँ, त्यो शक्ति राष्ट्रहरूको अहिले खेलिरहेको उनीहरूको भूमिकाको विषयमा उठान गऱ्यौँ। नेपालको राष्ट्रिय राजनीतिमा चीन छायामा रहेको जस्तो अथवा कतै नदेखिएको जस्तो त्यस्तो देखिन्छ। नेपालमा जुन प्रकारको आन्तरिक राजनीतिक घटनाक्रमहरू विकास भइरहेको छ र यसभित्र इन्डिया र पश्चिमा शक्तिहरूले जसरी खेलिरहेका छन्, चीनको चाहिँ के छ धारणा? मौन बसे जस्तो देखिन्छ, के गरिरहेको छ चीन यति बेला?
अहिले चीनको एउटै मात्रै अब्जेक्टिभ हो कि नेपालमा स्थिरता भयो भने चीनको नेसनल सेक्युरिटीमा कुनै किसिमको चाहिँ थ्रेट आउँदैन। त्यसैले नेपालको चाहिँ स्थिरता हुनु पर्यो। स्थिरता जे गर्दाखेरि हुन्छ त्यो स्थिरताको पक्षमा चीन रहन्छ। मानौ भोलि संविधानका अन्तर्वस्तुहरू संशोधन गरेर भारतको पहुँच र प्रभाव चाहिँ यदि बढेर चाहिँ यो देशको स्थिरता हुन्छ भने त्यसमा चाहिँ चीनले कहीँ न कतै चाहिँ समर्थन गर्ने स्थिति रहन्छ। त्यसमा नेपालको स्थिरतामा चाहिँ उसको मूल प्रश्न हो। र अर्को महत्त्वपूर्ण, यदि साँच्चै नै चाहिँ नाङ्गो रूपमा भारतीयहरू चाहिँ प्रस्तुत हुन्छन् भने यहाँका चाहिँ बहुसङ्ख्यक चाहिँ मार्क्सवादीहरू, जनमत त मार्क्सवादीहरूको छ नि, मार्क्सवादीहरू फेरि एन्टी चाहिँ इन्डियन सेन्टिमेन्ट बचाउनको लागि चाहिँ यहाँनिर पृष्ठभूमि निर्माण हुन्छ। त्यो पृष्ठभूमि निर्माण हुँदै गर्दाखेरि चीनलाई कुनै न कुनै रूपमा चाहिँ सपोर्ट हुन्छ। त्यही भएर चीन वेट एन्ड सीमा पनि रहिरहेको छ।
भनेपछि जो कम्युनिस्ट धारका दलहरू छन्,
दलहरू भन्दा पनि आम चाहिँ जनमत जुन छ नि त्यो मार्क्सवादी जनमत धेरै छ कि नेपालमा।
हजुर हजुर,
त्यो जनमतलाई चाहिँ उसले कुनै न कुनै रूपमा चाहिँ व्यवस्थापन गर्ने काम गरिरहेको हुन्छ, त्यो आफू साइलेन्स बसेर पनि। त्यो भएकोले आज रणनीति के देखिन्छ भन्दाखेरि चीनको रणनीति साइलेन्स डिप्लोमेसीमै देखिन्छ। भारतको रणनीति नदेखिकन चाहिँ नेपालमा चाहिँ भित्रबाट दबाब दिएर चाहिँ गर्ने देखिन्छ। भनेपछि अमेरिकनहरूको के हो त भन्दाखेरि चाहिँ यी दुईटा चाहिँ राष्ट्रलाई चाहिँ कन्टेनमेन्ट गर्नको लागि चाहिँ उसले जसरी चाहिँ नेपाली राज्य सत्तामा चाहिँ पहुँच र पकड जमाएको छ त्यसलाई चाहिँ खुकुलो हुन नदिनको लागि उसले सम्पूर्ण रणनीतिहरू चाहिँ प्रयोग गर्छ। आज नेपालको भू राजनीति यो शक्ति राष्ट्रहरूको चाहिँ कुनै न कुनै किसिमको कोप भाजनमा चाहिँ पर्दै गइरहेको चाहिँ स्पष्टै देखिन्छ। त्यसले गर्दा यसमा चाहिँ नेपाली नागरिक जसरी सडकमा आएर सम्पूर्ण निर्णय प्रक्रिया आफैले गर्नुपर्छ भनेर चाहिँ जसरी आइरहेका छन्, यो एउटा चाहिँ बडो सकारात्मक पक्ष चाहिँ नेपालको राजनीतिको लागि पक्कै पनि देखिन्छ।
जस्तै दलहरूको स्वार्थ एउटा भयो, अन्तर्राष्ट्रिय शक्तिहरूको स्वार्थ एउटा भयो र एजेन्डालाई बाहिर ल्याएर जसरी गोलमटोल गर्न खोजिरहेको छ, नेपाली नागरिकलाई जसरी अल्मल्याउन खोजिरहेका छन्, त्यो एउटा पाटो भयो।
अर्को भयो
तर आजको देशको जो सङ्कट छ, अर्थको हिसाबले जसरी धान्नै नसक्ने अवस्था छ र अहिले दुर्गा प्रसाईले गएको 7 गतेदेखि उठाएको एजेन्डाहरू, जुन एजेन्डा उठाएर उनी सडकमा आन्दोलनमा आए, जनविद्रोहको नाम दियो, अब ती एजेन्डाहरूको कुराकानी गर्ने हो भने सरकारले त्यसलाई सम्बोधन गर्न सक्ने स्थिति देखिँदैन। आर्थिक रूपमा देश टाँट पल्टिसकेका छ, अब धेरै ब्याङ्कहरू त डुब्नेवाला छ भनेर भनिन्छ, अब धनाढ्यहरू नेपाल छोडेर भाग्दैछन् भन्ने कुराहरू पनि आइरहेका छ। यो परिस्थितिलाई चाहिँ राज्यले सम्बोधन गर्न सक्छ कि सक्दैन? त्यसलाई व्यवस्थापन गर्न सक्ने अवस्था छ कि छैन? त्यसो भए
अर्को लागि जुन शक्ति राष्ट्रको अथवा चाहिँ पश्चिमा किताहरूको नेपालमा पहुँच र प्रभाव छ, यो पहुँच र प्रभावले गर्दाखेरि चाहिँ नेपालको चाहिँ जुन आर्थिक तरलतादेखि लिएर आर्थिक अवस्था चाहिँ जुन जर्जर भएको छ त्यसलाई कुनै हदसम्म थेगिदिएको तिनीहरूले नै हो। होइन भने धेरै पहिला नै चाहिँ यो श्रीलङ्काको स्थितिमा पुग्थ्यो।
इन्डो वेस्टले त्यसलाई थामिदिराखेको छ वेस्टले।
इन्डोभन्दा पनि वेस्टले थामिदिइराखेको छ, वेस्टले चाहिँ त्यो थामिदिइराखेको छ, आवश्यक परेको चाहिँ लोन पनि दिएको छ, आवश्यक परेकोमा चाहिँ आर्थिक सहयोग पनि दिएको छ र उनीहरूले दिएको अनुदान र चाहिँ ऋणबाट चाहिँ यो देश थेगिरहेको अवस्था हो।
हजुर हजुर।
यदि नेपालमा पश्चिमाहरूको प्रतिकूलतामा कुनै पनि चाहिँ घटनाक्रमहरू भयो भने त्यो दिन चाहिँ छरपष्ट भएर बाहिर निस्किने स्थिति छ। त्यसले गर्दाखेरि त्यो छरपष्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। त्यो भएकोले त्यो छरपष्टको स्थिति नहुँदै गर्नको लागि कम्तीमा पनि नेपालको मामलालाई लिएर चाहिँ इन्डो वेस्ट एक ठाउँमा बस्नु पर्यो, एउटा अवस्था त्यो छ। होइन इन्डो वेस्ट एक ठाउँमा बस्दैनन् भने चाहिँ तपाईँको छिमेकीहरू एक ठाउँमा बसेर नेपालको चाहिँ जुन एक खालको चाहिँ सङ्कट चाहिँ ह्वात्तै चाहिँ निस्किन्छ त्यो अवस्थालाई दुईवटा छिमेकीहरूले फेरि म्यानेज गर्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि नेपाल दोसाँधमा छ, कुन बाटो तय गर्छ त्यो निश्चित भएको छैन। तर अहिलेसम्मको सरसर्ती हेर्दै गर्दाखेरिमा नेपाली नागरिकको चाहिँ सडकको उभार र राजनीतिक दलहरू कुनै न कुनै रूपमा भए पनि थोरै भए पनि करेक्सनको चाहिँ स्थितिमा आउनु र संवैधानिक विधि प्रक्रियाबाट नै चाहिँ यो कोर्सलाई करेक्सन गरेर अगाडि जाने चाहिँ स्थिति भनेको चाहिँ यो सबैको लागि चाहिँ सेफ, पश्चिमाहरूको लागि पनि सेफ, तपाईँको चाहिँ इन्डियनहरूको लागि पनि सेफ र त्यसपछि गएर चाहिँ चिनियाहरूको लागि पनि एउटा सेफ साइड हुने भएको कारणले
कस्तो देखिन्छ यो सबै दल, सबै मानिस, सबै शक्ति, यी सबैलाई एक ठाउँमा राखेर जो सेफ ल्यान्डिङको कुराकानी हामीले गरिरहेका छौँ, सबै शक्तिलाई मनाएर सबै शक्तिलाई चाहिँ सुरक्षित अवतरण गराउन सक्ने त्यस्तो अवस्था छ त?
पहिलो कुरा त प्रति चाहिँ के बुझ्नु पर्यो भने नेपालको आन्तरिक राजनीतिलाई हामीले हेर्नु पर्यो। आजको मूल प्रवाहको राजनीतिक दल र तिनको नेतृत्व यदि नेपालको राजनीतिमा एक्जिस्ट हुने हो भने उनीहरू सच्चिनु जरुरी छ।
हजुर हजुर
यदि सच्चिने होइन भने चाहिँ सकिनको लागि तयार हुनुपर्छ। स्थिति त्यो हो। त्यो अब धेरै स्पेस छैन खेल्ने, जति खेल्ने हो 30 वर्ष खेले, त्यसले गर्दाखेरि अब स्पेस खुम्चिएर आएको छ।
हजुर हजुर
त्यो खुम्चिएको स्पेसमा राजनीतिक दलको नेतृत्वलाई एक मौका छ सच्चिनको लागि कि संविधानका जुन कन्ट्रोभर्सियल अन्तर्वस्तुहरू छन् ती अन्तर्वस्तुहरूलाई सुधार गरेर अहिले नेपाली नागरिकको चाहिँ जुन आवाज छ त्यो आवाजलाई कुनै न कुनै रूपमा चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने बाध्यात्मक स्थिति छ। त्यो पनि एउटा के हो भन्दाखेरि चाहिँ संवैधानिक प्रक्रियाबाट नै अगाडि जाने स्थिति रहन्छ। त्यहाँनिर चाहिँ नेपालको मूल प्रवाहको राजनीतिक दलहरू सुरक्षित रहन्छन्। त्यसका लागि शेरबहादुर देउवाको प्रस्ताव, ओलीजीको गेरु वस्त्रको पहिरन, यो कहीँ न कतै चाहिँ त्यसको एउटा सङ्केतको रूपमा हामीले बुझ्नुपर्छ।
हजुर हजुर
र अल्टिमेटली संसदको नेपाली काङ्ग्रेस नेकपा एमाले एक ठाउँमा बस्दै गर्दाखेरिमा उनले जस्तो खालको चाहिँ प्रस्तावहरूलाई पनि संसद मार्फत नै त्यसलाई संशोधन गरेर चाहिँ अगाडि जान सक्छ। त्यसले गर्दाखेरि एउटा त्यो सम्भावना सबैभन्दा बलियो हुन्छ र त्यो जनमतको एउटा कदर भएको अवस्था पनि हुन्छ र त्यसलाई चाहिँ छिमेकी लगायत चाहिँ पश्चिमा शक्तिहरूले पनि मान्नुपर्ने स्थिति हुन्छ। एउटा होइन भने चाहिँ यहाँको त स्थिति सम्हाल्नै नसकिने हुन्छ नि त। सबभन्दा चुनौती त्यो छ। यदि राजनीतिक दल मूल प्रवाहका राजनीतिक दलहरू चाहिँ सचिएनन् भने त स्थिति सम्हाल्नै नसक्नुको अवस्थामा जान्छ, किनभने आन्दोलन पनि चर्किँदै जान्छ।
हजुर हजुर
त्यसपछि गएर विभिन्न शक्ति केन्द्रहरूले आफ्नो ढङ्गबाट चाहिँ नेपालको भूराजनीतिलाई प्रयोग गर्नको लागि चाहिँ उनीहरूले पनि खेल्ने र त्यसपछि गएर नेपालको मूल प्रवाहका राजनीतिक दलहरू चाहिँ नसचिने अवस्थामा भनेको चाहिँ त नेपाल भयानक द्वन्द्वको स्थितिमा पनि जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो भनेको के हो, अल्टिमेटली वेस्टर्न चाहिँ जुन डिजाइन हो त्यो डिजाइनलाई नै चाहिँ त्यसले चाहिँ सपोर्ट गरिरहेको अवस्थाहरू हुन्छ। त्यो भएको कारणले गर्दा मलाई लाग्छ अहिलेको राजनीतिक दलहरूमा यति ठुलो दबाब छ कि उनीहरू नसच्चिकन चाहिँ सुखै पाउँदैन।
यदि सचिएनन् भने तपाईँको मान्नुहोस् त्यसपछि फेरि त्यहाँ मध्यावधिदेखि लिएर चाहिँ कुनै खेल भएर त्यहाँबाट नयाँ शक्तिहरूले फेरि यिनीहरूलाई विस्थापित गर्ने स्थिति आउँछ। त्यो भनेको चाहिँ यिनलाई नेपालको राजनीतिबाट विस्थापन गर्ने प्रक्रिया हुन्छ। त्यो भएर मलाई लाग्दैन कि चाहिँ जस्तो शेरबहादुर देउवाले प्रस्ताव राख्दै गर्दाखेरिमा नेपाली काङ्ग्रेस त एक ढिक्कै छ नि त त्यो मुद्दामा, अबको महासमितिको बैठकले त त्यसलाई त पासै गर्छ।
हजुर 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 हजुर
भनेपछि अब नेपाली काङ्ग्रेसले पनि आफ्नो बाटो तय गर्दैछ। हिजोसम्म कम्युनिस्टका एजेन्डा बोकेर हिँड्यो, अब कम्युनिस्टलाई चाहिँ र कम्युनिस्टका एजेन्डालाई बोक्न सकिँदैन भनेर नेपाली काङ्ग्रेस अलग हुँदै गर्दाखेरिमा फेरि नेपाली काङ्ग्रेसको एजेन्डामा कम्युनिस्टहरू आउनुपर्ने बाध्यात्मक स्थिति हुन्छ पोलिटिकल एक्जिस्टेन्सको लागि। त्यो भएकोले चाहिँ मलाई लाग्छ दलहरू एउटा सच्ची नै चाहिँ प्रयास सुरु गरेको छ। यसले कुन खालको परिणाम दिन्छ अहिले भनि नहालौँ, किनभने नेपालको राजनीतिमा एकै रातमा पनि धेरै ठुलो चेन्जेसहरू हुन्छ।
हजुर हजुर।
त्यो र त्यति मात्र होइन, र पिपुलको चाहिँ जुन एउटा राजनीति र राजनीतिक दल तिनको नेतृत्वप्रतिको चाहिँ जुन एउटा सामूहिक निराशा छ त्यो सबैभन्दा खतरनाक छ।
अहिले नेपालका राजनीतिक दलहरूको आन्तरिक सङ्कट र बाह्य शक्तिहरूको दबावमा जुन प्रकारको रणनीतिहरू खेलहरू अगाडि बढेका छन्, अब दलभित्रै पनि जसरी शेरबहादुर देउवाले हिन्दू राष्ट्रको विषयमा मुख खोले, नेतृत्व परिवर्तनका कुराहरू आइरहेका छन् नेपाली कङ्ग्रेसभित्र, एमाले भित्रै पनि। अब पुराना मानिसबाट वाक्कदिक्क भइसक्यो, त्यसकारणले त्यो रणनीति अन्तर्गत त्यहाँ त्यस्तो प्रकारको खेल भइरहेको देखिन्छ। र सञ्चार माध्यममा जसरी छलफल अगाडि बढिरहेका छन् नि, हिन्दू राष्ट्र चाहिँ ल्याउने, तर हिन्दू राष्ट्र गणतन्त्र, गणतान्त्रिक हिन्दू राष्ट्र भनौँ न त्यसको शब्द, त्यसको परिणाम चाहिँ त्यस्तै निस्किन्छ अथवा त्यस्तो परिणाम भयो भने त्यो रहिरहन सक्ने अवस्था छ। यो चाहिँ के हो अलिकति अस्पष्ट जस्तो, त्यस्तो परिणाम आयो भने त्यो थामिरहन्छ, रहिरहन्छ त्यो।
प्रदीपजी, यो गहिरो प्रश्न छ, यसलाई त्यति हलुका ढङ्गबाट पनि नलिउँ। पहिलो कुरो त राजनीतिक दलहरूमा मैतक्यता हुन्छ कि हुँदैन। जस्तो अहिले के हो भन्दाखेरि शेरबहादुर देउवालाई चाहिँ अब तपाईँ विश्राम लिनुहोस् भन्ने खालको चाहिँ जुन नेपाली काङ्ग्रेसभित्रको छ बहस हो नि, त्यो बहसलाई शेरबहादुर देउवाले यो मुद्दा उठाइदिएर त्यसलाई साम्यमा बनाइदिएका छन्। पहिलो कुरा
ए उनी कुर्सीबाट नहट्ने, विश्राम नलिने।
भनौँ न, अबको महाधिवेशनसम्म उनी त्यसबाट चाहिँ नहट्ने, महाधिवेशनसम्म उनी जान्छन् र उनले यो एजेन्डालाई यदि सफलतापूर्वक संसदबाट पास गराए भने शेरबहादुर देउवाले जो चाहन्छन् त्यही नेतृत्व ल्याउँछन्। त्यहाँनिर इतर पक्षहरूको कुनै हैसियत रहँदैन, उनले जो नेतृत्व चाहन्छन् भने मतलब भोलि उनले शेखर कोइरालालाई लिएर आउन सक्ने भए, उनले शशाङ्क कोइरालालाई ल्याउन सक्ने भए, उनले विमलेन निधिलाई पनि लिएर आउन सक्ने भए। तर मूल पावर आफ्नो हातमा हुन्छ, नेतृत्व चाहिँ जसुकैले गरेको होस्। एउटा दोस्रो के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको राजनीतिमा चाहिँ नेपाली काङ्ग्रेसको शीर्ष पोजिसनमा पुगेकाहरूले मर्नुभन्दा अगाडि केही राम्रा काम गरेर गएका हुन्छन्। गिरिजाप्रसाद कोइरालाले पनि 65-63 पछि जुन ड्यामेज भएको छवि थियो त्यो छवि भ्वात्तै उठाएर गए। सुशील कोइरालाले संविधान घोषणा गरेर चाहिँ एउटा छवि उठाएर गए पार्टी सभापति हुँदै गए। शेरबहादुर देउवाले पनि त्यही छवि निर्माण गरेर उनी विदाई हुन खोज्दैछन्। त्यसले गर्दाखेरि काङ्ग्रेसमा आज हेर्नुहोस् त एक ढिक्काको स्थिति देखिन्छ र यो कुरालाई कहाँनिर पनि पुष्टि गर्छ भन्दा यसभन्दा अगाडिको चाहिँ जुन भृकुटी मण्डपमा भएको महासमितिको बैठक थियो त्यो बैठकमा पनि अधिकांश चाहिँ हिन्दू राष्ट्रको पक्षमा थिए, बहुमत सङ्ख्या नै हिन्दू राष्ट्रको पक्षमा थिए महासमिति सदस्यहरू।
हजुर हजुर।
त्यति बेला इन्डोर्स नै गरिएन त्यसलाई, तर अहिले सम्पूर्ण पार्टी पङ्क्ति त्यसका लागि तयार छ। भनेपछि काङ्ग्रेसभित्र चाहिँ यो मुद्दालाई लिएर विभाजनको स्थिति देखिएन। बाँकी रह्यो एमालेमा पनि दोस्रो तेस्रो तहका नेताहरू बोलिरहेका छन्, कोर्स करेक्सन भएन भने चाहिँ पोलिटिकल एक्जिस्टेन्स चाहिँ गाह्रो छ भन्ने कुरा त्यहाँबाट नै अभिव्यक्ति आएको छ। भने पुष्पकमल दाहालले बाहिरी रूपमा चाहिँ मेरो समर्थन छैन भने तापनि भित्रबाट समर्थन गरेर यी एजेन्डालाई इन्डोर्स गर्नको लागि चाहिँ यिनीहरू तयार हुन्छन् र सम्भवतः संवैधानिक प्रक्रियाबाट नै संसदका माध्यमबाट नै चाहिँ यो एउटा चाहिँ करेक्सनको बाटोमा चाहिँ एउटै मुद्दा भए पनि एउटा दुईटा मुद्दा भनौँ न करेक्सनको बाटोमा जान्छ
यदि पुष्पकमलले माने भने त उनकै नेतृत्वमा पनि हुन सक्ने भयो।
हुन सक्छ मान्यो भने उनकै नेतृत्वमा
फेरि पुष्पकमललाई बाध्यता के छ भने उनी कुर्सीभन्दा बाहिर बस्न सक्दैनन्, अहिले असाध्यै कमजोर प्रधानमन्त्रीको रूपमा छन्, 32 सिटेको रूपमा, त्यो बाध्यता पनि छ पुष्पकमललाई।
होइन, त्यो बाध्यता पनि छ। र अब बाँकी पुष्पकमल दाहालले जसरी चाहिँ यो गठबन्धन गरेर चाहिँ आफ्नो अस्तित्व चाहिँ जुन जोगाउने प्रक्रियाहरू चाहिँ उहाँले गर्नुभयो दुईवटा निर्वाचनमा, अब तेस्रो निर्वाचनमा चाहिँ सम्भव छैन भन्ने कुरा पनि उहाँले बुझ्नुपर्छ।
हजुर हजुर।
किन भन्दा अब काङ्ग्रेसले त्यो लाइन लिने हो भने एमाले त्यसलाई चाहिँ समर्थन गर्ने हो भने त पुष्पकमल दाहालहरू पनि चाहिँदै चाहिएन नि। त्यो त तपाईँको यी काङ्ग्रेस र एमाले मिल्दै गर्दाखेरि समाजवादी केन्द्र त त्यो त एउटा चुनावमा त चाहिँ ध्वस्तै भएर गइहाल्छ नि, सकिहाल्छ नि।
अर्को एउटा आन्तरिक रूपमा खेल कस्तो पनि छ भनेर भनिन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहालले विशेष गरी उहाँकै नेतृत्वमा यो पछिल्लो जुन घटना भयो, एमाले भन्ने पार्टीलाई चाहिँ सखाप गर्ने अथवा कम्युनिस्ट पार्टीको मुख्य नेतृत्व गर्ने नै माओवादी केन्द्र पुष्पकमल दाहाल, एउटा त्यो पनि भित्री चाहना छ। एमालेलाई पत्ता साफ गरिँदैछ। कतिपय नेताहरूले त एमालेका नेताहरूले जस्तै योगेश भट्टराई लगायतका त केही मानिसहरूले बोलेका पनि छन्, त्यस्तो पनि हो पुष्पकमलको?
होइन, पुष्पकमल दाहाल प्रचण्डको त्यो इच्छा हुनु स्वाभाविक हो। कम्युनिस्ट पार्टीको कसले नेतृत्व गर्ने, जस्तो काङ्ग्रेसको स्पेसलाई कसैले चलाउन सक्दैन, छुन सक्दैन, त्यो स्पेस एज it is हुन्छ। तर कम्युनिस्टको चाहिँ लिडरसिप कसले लिने भन्ने कुराहरूमा यो बहस भनेको 62-63 पछिको आन्दोलनपछि नै चाहिँ सुरु भएको हो। र माओवादीले तत्पश्चात माओवादीले कम्युनिस्टको नेतृत्व गर्छ भन्ने सबैलाई लागेको थियो, तर 70 सालको चुनावबाट चाहिँ माओवादीले चाहिँ त्यो लेजिटिमेसी गुमाएर त्यो लेजिटिमेसी एमाले प्राप्त गर्यो। र पछि एमाले र माओवादी बीचको सङ्घर्षबाट चाहिँ ओलीले पछिल्लो समयमा 2/3 पाइसकेपछि पनि जुन संसद विघटन गरे त्यसपछि त्यो बहस सुरु भएको चाहिँ देखिन्छ र त्यसमा पुष्पकमल दाहालले प्रचण्डले प्रयास गरेको पनि देखिन्छ र अहिले उनले प्रयास गर्नु पनि स्वाभाविक हो।
हजुर हजुर।
अब को फड्को मारेर आउँछ त शेरबहादुर देउवाको एजेन्डामा, पहिला त्यो महत्त्वपूर्ण कुरा हो। र शेरबहादुर देउवाको बाध्यात्मक स्थिति के हो भने त्यसलाई संशोधनै गरेर पास गर्ने भने एमालेको सहयोग भनेको अनिवार्य चाहिन्छ, की प्लेयर हो एमाले। त्यो भएर मलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्डले चाहिँ जुन एउटा चाहिँ शक्ति 32 सिटको शक्तिको आधारमा कम्युनिस्ट पार्टीको चाहिँ मूल प्रवाहको नेतृत्व मैले गर्छु भन्दै गर्दाखेरिमा चाहिँ उहाँको त्यो सामर्थ्यले भेट्दैन, त्यो जनमतले भेट्दैन। त्यसमा त्यो जनमतलाई त एमाले नै चाहिँ लिन्छ, किनभने एमालेको चाहिँ त्यो स्ट्रक्चर सङ्गठन होइन, त्यसपछि गएर चाहिँ उसको चाहिँ त्यो कार्यकर्ताहरू त्यो सबै हेर्दाखेरि चाहिँ एमाले चाहिँ सुव्यवस्थित एउटा पार्टी भएको कारणले अहिलेसम्म चाहिँ एमाले नै त्यसको नेतृत्व लिन्छ भन्ने कुरामा चाहिँ त्यति धेरै दुविधा छैन।
माओवादी केन्द्रले एमालेसँग प्रतिस्पर्धा गर्न सक्दैन त्यसको अर्थ।
अहिले त्यो सक्ने स्थिति अहिले छैन, तर अब परिस्थिति चाहिँ भन्न सकिँदैन होइन। अब यो इन्टरनेसनल प्लेयरहरूको पनि चाहिँ कसप्रति चाहिँ कुन कम्युनिस्ट पार्टीप्रति सद्भाव हुनसक्छ, यी धेरै कुराहरू छन् कि। जस्तो अहिले पछिल्लो समयमा के देखिन्छ भन्दा मध्यावधिको चाहिँ तपाईँको कुराहरू आउँदै गर्दाखेरिमा तत्पश्चात चाहिँ तुरुन्तै तपाईँको केपी शर्मा ओली चाहिँ मध्य पहाडी लोकमार्गको चाहिँ जुन यात्रा गर्नुभएको छ, सायद त्यो मिसन 84 होइन कि चाहिँ मिसन 81 नै हुने हो कि, त्यो मिसनका लागि पनि उहाँ हिँड्दै गर्दाखेरिमा मलाई लाग्छ मध्यावधि भए पनि एमाले तयार छ, एमाले तयार छ, काङ्ग्रेस पनि तयार छ, तर समाजवादी
कहीँ न कतै त्यसको सङ्केत, किनभने चुनाव आउन त नियमित रूपमा जाने भने अझै 4 वर्ष बाँकी छ।
4 वर्ष बाँकी छ। तर आकस्मिक चुनाव हुने भयो भने त त्यो त तपाईँको 4 वर्ष होइन 81मा पनि त हुनसक्छ नि त।
हजुर हजुर।
त 81मा हुँदै गर्दाखेरिमा घाटा कसलाई लाग्छ? समाजवादी केन्द्र त ध्वस्त भएर जान्छ। र अब चुनावमा जाँदै गर्दाखेरिमा चाहिँ सायद संविधान संशोधनको प्रक्रिया अगाडि बढ्यो भने तपाईँको निर्वाचन प्रणालीमा चाहिँ तपाईँको परिवर्तन हुन्छ र समावेशिता चाहिँ नहुने हो भने न त एमाले नै एक्जिस्ट के अरे माओवादी एक्जिस्ट हुन्छ, न त त्यो समाजवादी केन्द्रका अरू दलहरू नै एक्जिस्ट हुन्छन्। भनेपछि एमाले त्यो दाउ खेलिरहेको कारणले गर्दाखेरि मलाई लाग्छ कम्युनिस्ट पार्टीको मार्क्सवादीहरूको नेतृत्व चाहिँ अथवा वामपन्थी चाहिँ जुन उभार छ, जुन जनमत छ, त्यसको नेतृत्व चाहिँ एमाले गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हामी लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। अब एउटा जिज्ञासा चाहिँ जनताको त्यो कौतूहलता रहेको विषय, जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विभिन्न कोणबाट आफ्ना कुराहरू बाहिर ल्याइरहेका हुन्छन्, विशेष गरी रवि लामिछाने नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 भनेर जसरी अगाडि बढिरहेको छ, कार्यक्रमहरू अगाडि बढाइरहेको छ, उनले मिसन 84 प्रति रवि लामिछानेप्रति आक्रोश व्यक्त गरेका छन्। त्यसैगरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि यसरी राष्ट्र बन्दैन, मिसन 84 काम छैन, मिसन टुडे भनेर भनिरहेका छन्।
बालेन शाहको आक्रोश उनको त्यो राष्ट्रप्रतिको चिन्तन हो कि अथवा उनी पनि कुनै न कुनै रूपमा त्यो भोलिको बाटो क्लियर गर्दैछन्, फैलाउँदैछन् कि भोलि उनी पनि निर्वाचनमा आउने, कुनै पार्टीमा कुनै पार्टी जोइन गर्ने, नयाँ पार्टी खोल्ने, प्रधानमन्त्री बन्ने त्यो लाइनमा छन् कि अथवा के हो? उनीहरूको भावना व्यक्त भएका कुराहरूको अर्थ र सङ्केत चाहिँ के हो?
नेपालमा स्वतन्त्र राजनीतिको सुरु गर्ने र स्थापित गर्ने काम भनेको बालेन शाहले गरे हो। हामीले त्यसरी पनि बुझ्नुपर्ने छ। वैकल्पिक राजनीतिको सुरुवात त मिश्रदेखि रविन्द्र मिश्र, त्यसपछि गएर अरूहरूले चाहिँ सुरु गरे, तर स्वतन्त्र राजनीतिको चाहिँ तपाईँको सुरुवात र त्यसलाई स्थापित गर्ने काम चाहिँ परिणाम नै लिएर आएर देखाएको भनेको चाहिँ बालेन शाहले हो।
परिणाम नै ल्याएर देखायो उनीहरूले।
र बालेन शाह स्थापित भइसकेपछि अनि बल्ल रवि लामिछाने राजनीतिमा चाहिँ हाम फालेको देखिन्छ। र रवि लामिछानेले के गरे त भन्दाखेरि जुन स्वतन्त्र भन्ने जुन शब्द हो नि त्यसैलाई नै पार्टीको रूपमा चाहिँ उनले कन्भर्ट गरे। त्यो त एक हिसाबले भने बालेनको ट्याग हो नि त स्वतन्त्र भने त, त्यसलाई रवि लामिछानेले चाहिँ पार्टीकै रूपमा लिएर आएर हडपे। एउटा चाहिँ त्यो चाहिँ अन्तर्द्वन्द्व पनि हुन सक्ला। दोस्रो, रवि लामिछानेजी भनेको अथवा चाहिँ उहाँको पार्टी भनेको बालेनको काउन्टरमा आएको। बालेन त स्थापित भइसकेको थियो स्वतन्त्र राजनीतिको रूपमा। बालेनलाई चाहिँ अब फर्दर अगाडि जान नदिनको लागि चाहिँ उनले छोटो समयमा पार्टी गठन गरेर पनि त्यो हैसियत निर्माण गरे रवि लामिछानेले। र के का लागि पार्टी निर्माण गरेर अगाडि गइरहेको त भन्दाखेरि चाहिँ मिसन 84 अथवा सत्ता प्राप्ति। त्यसमा सत्ता राजनीति मात्रै राजनीति होइन, राष्ट्रका लागि काम गर्नु, आम नागरिकको सेवा गर्नु चाहिँ राजनीति हो भनेर जुन बालेनले चाहिँ महानगरपालिकामा काम गरेर देखाइरहेका छन्, त्यसको एउटा सन्देशको रूपमा पनि मिसन 84लाई उनले एउटा नकारात्मक रूपमा चाहिँ प्रस्तुत गरेका हुन्। र उनले रवि लामिछानेलाई मात्रै होइन, उनले के भने जनताले जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट अनुसार तिमीहरूले संसदमा चाहिँ रोल प्ले गर्ने हो। मिसन 84 भनेर फेरि जनतालाई किन झुक्क्याउन खोज्दैछौ भनेर अर्को प्रश्न पनि उनले तेर्स्याए। त्यसकारण पिपुलले संसदमा गएर तिम्रो प्रभावकारी भूमिका खोजेको, सरकारलाई जिम्मेवार बनाउनको लागि प्रतिपक्षको भूमिका खोजेको हो, तिमीहरू चाहिँ ती भूमिका गर्न छोडेर नागरिकले दिएको जनादेशलाई चाहिँ लत्याउँदै तिमीहरू मिसन 84 भन्नु भनेको चाहिँ तिमीहरूबाट चाहिँ देश पार लाग्दैन भनेर चाहिँ उनले अर्को चाहिँ त्यो सन्देश पनि दिएका हुन्। र त्यो सन्देश रवि लामिछानेलाई मात्रै होइन कि केपी ओली लगायत नेकपा एमाले पनि मिसन 84 भनेर चाहिँ जुन विभिन्न अभियानहरू चलाइरहेको छ त्यो उनको लक्षित पनि हो। त्यो भएको कारणले तिमीहरू सबैलाई नफालिकन यो देश बन्दैन भनेको अर्थ के हो भन्दाखेरि बालेन शाह पनि कुनै एउटा ठुलो तयारीमा छन् भन्ने कुरा चाहिँ त्यसबाट देखिन्छ। किनभने एक्लो बालेन शाहले स्वतन्त्रले मात्रै चाहिँ त यत्रो चाहिँ मिसनमा लागेकाहरूलाई, मिसन 84मा लागेकाहरूलाई त फाल्न सम्भव छैन नि त। त्यो भएको कारणले सायद उनी पनि पार्टी बिल्डिङ गरेर चाहिँ अगाडि आउने चाहिँ मनस्थिति हो कि त्यो खालको चाहिँ उनको चाहिँ जुन अभिव्यक्ति हो त्यो अभिव्यक्तिबाट त्यतातिर सङ्केत गर्न खोजिएको हो कि
उनले भित्री रूपमा बुझेका छन् यो जनता झुक्याउने काम नगर, जनताको आवाजलाई, जनताको दुःख पीडालाई सम्बोधन गर र अहिलेको यो संसदीय व्यवस्थामा तिमीहरूले प्रतिपक्षको भूमिका सशक्त रूपमा निभाउनुपर्छ।
नगर, यस गर हो, सरकारलाई जिम्मेवार बनाउनुपर्छ, तिमीहरू आफ्नो भूमिकाबाट तिमीहरू च्युत भएका छौ भन्ने कुरा बालेन शाहले चाहिँ रवि लामिछानेलाई मात्र होइन, नेकपा एमालेलाई पनि उनले सन्देश दिएको।
हजुर हजुर। हर्क साम्पाङको लाइन पनि त्यस्तै हो कि फरक हो?
अब हर्क साम्पाङजीको बारेमा मलाई त्यति धेरै चाहिँ टिका टिप्पणी छैन, उनी पनि स्वतन्त्र पृष्ठभूमिबाट आएका हुन्, तर पछिल्लो समयमा चाहिँ उनी जुन जुन कन्ट्रोभर्सिजहरूमा चाहिँ उनी परे, त्यो कन्ट्रोभर्सीमा पर्दै गर्दाखेरि हर्क साम्पाङको जुन एउटा इमेज पोस्चर थियो त्यो इमेज र पोस्चरमा कहीँ न कतै चाहिँ स्खलन भएको चाहिँ पक्कै पनि छ। त्यसले गर्दाखेरि हर्क साम्पाङ कहीँ कतै पहिचानका लागि निर्माण गरिएको पात्र त होइन भनेर चाहिँ प्रश्न गर्ने ठाउँ पनि चाहिँ उब्जाएको छ उनका गतिविधिहरूले।
जसरी स्वतन्त्र रूपमा उनले जिते, त्यो स्वतन्त्रको छवि उनले कायम राख्न सकेन।
जिते सकेनन् उनी, किनभने कुनै न कुनै पक्षतिर चाहिँ झुक्दै गर्दाखेरि पक्षधरता जस्तो भयो। अर्थात् त्यसको सामान्य पनि तपाईँको उदाहरण दिनै पर्दाखेरि एउटा मन्दिरको अगाडि लिएर आएर चाहिँ चर्च बनाउनु कुनै जरुरी थिएन, चर्चको लागि प्रशस्त धेरै ठाउँहरू हुन्थे। त्यो एउटा के भने कन्फ्रन्टेसन र कन्फ्लिक्टलाई कहीँ न कतै उनले त्यो भूमिका खेलेको त होइन भन्ने खालको प्रश्न चाहिँ त्यहाँनिर उब्जिएको छ।
र जुन खालको उनको छवि जसको जनमतमा उनी आएका हुन्, सायद त्यो जनमतलाई नै चाहिँ चिडाउने काम भयो कि त्यो पनि हर्कसाङ्काले सोच्नुपर्ने चाहिँ अवस्था पक्कै पनि छ। होइन भने चाहिँ युवाहरूले देश परिवर्तनका लागि चाहिँ बालेनजी, हर्कजी, गोपीजी, रविजीहरू सबै जति आएको छ नि, एउटा चाहिँ निस्वार्थ भावले चाहिँ यो नेसनलाई केन्द्रमा राखेर काम गर्ने भने त युवाहरूको भविष्य त चाहिँ प्रशस्त छ नि त यहाँनिर। तर त्यो युवाहरू कसरी आउँछन् भन्ने कुराहरू चाहिँ अझै पनि चाहिँ स्पष्ट पिक्चर आइसकेको छैन। बरु त्यसमा सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ जुन अभिव्यक्तिहरू र चाहिँ जुन उनले दिएको अभिव्यक्तिबाट चाहिँ जसरी चाहिँ आम चाहिँ एउटा तरङ्ग चाहिँ पैदा गर्ने काम चाहिँ बालेनले गरिरहेका छन्, कहीँ न कतै नेपालको राजनीतिमा अहिले उदाएका युवाहरूमा चाहिँ एउटा मेच्योर पोलिटिक्स बालेनले त गरिरहेका छैनन् भन्ने खालको चाहिँ स्थिति निर्माण चाहिँ पक्कै पनि भएको छ।
नेपालको राजनीतिमा यस्तो देखिन्छ, यो विगत 30 वर्ष विशेष गरी बहुदल आइसकेपछि 46-47 सालको जनआन्दोलनपछि राजा वीरेन्द्रले जसरी बहुदलले त्यो 30 वर्षको अन्तरालभित्र जुन प्रकारका त्यहाँ झुटा प्रचार प्रसारहरू भए अथवा धमिलो पानीमा माछा मार्ने काम भयो नि, पछिल्लो समय जनताले बुझे। अब आजको परिस्थितिमा धमिलो पानीमा माछा मार्ने कुरा एउटा गर्दै तर काम चाहिँ देशका विरुद्ध गर्ने, अब यो सम्भव छ कि छैन छोटकरीमा अन्त्यमा?
मलाई लाग्दैन अब त्यति सहज चाहिँ छैन। तर एउटा असाध्यै चाहिँ डरलाग्दो सम्भावना के छ भनेर भन्दाखेरि चाहिँ तपाईँको अहिलेको चाहिँ यो जुन चाहिँ आम संचारको चाहिँ व्यापकता र त्यो आम संचारको चाहिँ जुन प्रोपोगन्डा हो, नेपाली जनता चाहिँ त्यो प्रोपोगन्डामा चाहिँ फस्न सक्ने सम्भावना पनि त्यति नै छ, अझै पनि त्यो कायम छ।
ए छ, अझै कायम छ त्यो।
किनभने यो प्रोपोगन्डा हो भन्ने कुरै चाहिँ आम नागरिकले बुझ्दैन। आम नागरिकलाई चाहिँ कसरी चाहिँ मोटिभेसन गरिएको हुन्छ भन्दाखेरि यो माथि बस्नेहरूले चाहिँ जम्मै चाहिँ लुटलाट गरेर चाहिँ सकाए, यिनलाई फाल्नको लागि जोसुकै आए पनि हुन्छ भन्ने खालको चाहिँ जुन चेतना बनाइएको हुन्छ नि, त्यो सबभन्दा खतरनाक हुन्छ। जस्तो यहाँलाई चाहिँ एउटा उदाहरण दिउँ, 62-63 को आन्दोलन हुँदै गर्दाखेरि चाहिँ आम तपाईँ हामीदेखि लिएर सबैलाई के लागेको थियो भन्दाखेरि यो माओवादीको चाहिँ आन्दोलन मात्रै साम्य भइदिएर यहाँ केही गरी खान पाएदेखि चाहिँ त के के नै हुन्थ्यो जस्तो भन्ने खालको जुन आम मनोविज्ञान हामीमा निर्माण भएको थियो र आम नेपालीमा जुन मनोविज्ञान निर्माण भएको थियो नि, त्यो आम नेपालीमा निर्माण भएको मनोविज्ञानलाई कसरी क्यास गरे त भन्दाखेरि चाहिँ माओवादी र चाहिँ तपाईँको चाहिँ सात दललाई एक ठाउँमा लिएर आएर चाहिँ तपाईँको चाहिँ 12 बुँदे चाहिँ गराएर नेपालको चाहिँ जुन एउटा चाहिँ शक्ति केन्द्र हो नि, त्यो शक्ति केन्द्रलाई नेपालबाट विस्थापित गर्ने खालको चाहिँ कामहरू भए। त्यो त नेपाली नागरिकले, त्यसका लागि त नेपाली नागरिकले सडकमा आएको त होइन नि त। हो, त्यस्तो खालको चाहिँ स्थिति निर्माण गरिन्छ। र जस्तो अहिले देशमा चाहिँ व्याप्त यत्रो भ्रष्टाचारका चाहिँ घटनाहरू किन छ्यापछ्याप्तै बाहिर आइरहेका छन् भन्दाखेरि यो नेतृत्वलाई नङ्ग्याउने र यसको ठाउँमा चाहिँ नयाँ नेतृत्वको नाममा चाहिँ कहीँ न कतै चाहिँ आफ्ना प्लान्टेड पात्रहरूलाई फेरि अगाडि लिएर आएर राज्य सत्ता तिनलाई सुम्पिने चाहिँ खतरा आज पनि त्यति नै कायम छ, त्यति नै चाहिँ तपाईँको चाहिँ सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि यो आम संसारको चाहिँ जुन निष्पक्ष भूमिका हो, त्यो निष्पक्ष भूमिका नहुँदै गर्दाखेरिमा र पिपुलमा मिसलिडिङ गर्दै गर्दाखेरिमा चाहिँ तपाईँको फेरि गलत पात्रको हातमा चाहिँ देश जाने सम्भावना पनि त्यति नै देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब धेरै हदसम्म चाहिँ भन्दा पनि चाहिँ हामीले के हो भन्दाखेरि चेन्जलाई एकदम ऱ्याडिकल गर्न लाग्यौँ भने हामी फसिहाल्छौँ, चेन्जलाई हामीले चाहिँ ग्रेजुअली गर्न थाल्यौँ भने मलाई लाग्छ त्यसका परिणामहरू चाहिँ राष्ट्रका पक्षमा हुन्छन् कि भन्ने कुरा चाहिँ बढी सम्भावनाहरू चाहिँ देखिन्छन्। त्यो भएको कारणले गर्दाखेरि यो त के हो भने संसारभरकै रित हो नि। तपाईँको लिबरल डेमोक्रेट्सहरूको लागि अमेरिकन मिडियाहरू कुन चाहिँ मिडिया निष्पक्ष छ?
हजुर हजुर।
सारा लिबरल डेमोक्रेटको चाहिँ एडभोकेसीमा मात्र लगाइरहेको हुन्छ नि, त्यहाँको चाहिँ आफ्नोपनको कन्जर्भेटिभहरूको बारेमा चाहिँ त यति घृणा चाहिँ प्रकट गरिरहेको हुन्छ नि यो मिडियाले। त्यो के हो भने पिपुललाई मिसलिड गर्न खोजिरहेको हो। तर अमेरिकन समाजले चाहिँ त्यो कुरालाई बुझ्छ र चाहिँ त्यहाँनिर चाहिँ आफ्नो निर्णय गर्छ। तर हाम्रो समाजमा त्यो खालको चाहिँ चेतना नहुँदै गर्दाखेरिमा अझै पनि मिसलिड हुने होइन, अझै पनि त्यस्ता प्रोपोगन्डाहरूमा पड्ने, त्यस्ता खालका चाहिँ तपाईँको लहरमा जाने सम्भावनालाई चाहिँ इन्कार गर्न सक्ने अवस्था पक्कै पनि छैन।
हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Himal Online TV.